नमस्ते, स्वागत छ हजुरहरूलाई शान्ति भान्साघरमा। आज मैले हजुरहरूको सामु क्रिस्पी पोर्क बेलीको रेसिपी लिएर आएको छु। मैले चाहिँ यहाँ 2 केजी मासु लिएको छु। अब यसलाई हामीले राम्रोसँग पखाल्नुपर्छ। ल हेर्नुहोस् त, यो मासुलाई मैले राम्रोसँग पखालिसकेँ। अब मैले एउटा बाटामा यसलाई राख्छु। यसरी पोर्क बेली क्रिस्पी बनाउँदा चाहिँ हामीले यो काँटाले यसरी प्वाल पार्नुपर्छ। यो छालाहरूमा चाहिँ हामीले यसरी सबै ठाउँमा प्वाल पार्ने। ल हेर्नुहोस् त, मैले यो मासुलाई सबै यसरी प्वाल पारिसकेँ। अब हामीले यो मासुलाई उमाल्नको लागि ग्यासमा कराई बसाल्ने, ग्यास पनि अन गर्ने। हामीले चाहिँ यसरी पानी लगाउने। मैले चाहिँ यहाँ तातो पानी लगाएको छु। मैले चाहिँ यहाँ अलरेडी केटलीमा उमालेर राखेको पानी लगाएको छु। अब हामीले यसमा सिन्कोलीको पात लगाउने, यसरी काटेर राखेको अदुवा पनि लगाउने, लसुन पनि लगाउने, थोरै मरिच पनि लगाउने। अब हामीले यो पानीलाई मजाले उम्लिन दिनुपर्छ। ल हेर्नुहोस् त, पानी पनि उम्लिसकेको छ। अब हामीले यसमा नुन लगाउने। मैले चाहिँ यसमा 3 चम्ची नुन लगाएँ। नुन लगाइसकेपछि हामीले यो पानीलाई मजाले चलाउने। अब हामीले यसमा मासु लगाइदिने। यसरी पोर्क लगाइसकेपछि हामीले यसलाई एकचोटि राम्रोसँग चलाउने। अब हामीले मासुलाई 20 मिनट जति ढाकेर पकाउने। ल हेर्नुहोस् त, मैले पोर्क मासुलाई पानीमा उमालेको पनि 20 मिनट भइसक्यो। अब हाम्रो यो मासु चाहिँ आधा कुक भइसकेको छ, आधा चाहिँ हामीले फ्राई गर्दा पकाउनु पर्ने हुन्छ। अब मैले ग्यास बन्द गर्छु। अब यो सबै मासुहरूलाई हामीले एउटा जाली भाँडामा निकाल्ने। हामीले चाहिँ यो मासुलाई 10 मिनट जति पानी तर्काउनु पर्ने हुन्छ। मैले चाहिँ यो मासुको पानी तर्किनको लागि यसरी ढाकेर छोडिदिन्छु।
ल हेर्नुहोस् त, मैले यो मासुलाई झिकेर पानी तर्काएर राखेको पनि 10 मिनट भइसक्यो। यो मासुको पनि राम्रोसँग पानी तर्किसकेको छ। हामीले चाहिँ यसरी मासु सुक्खा बनाउनु पर्ने हुन्छ। अब चाहिँ मैले यो मासु फ्राई गर्नको लागि ग्यासमा एउटा कराही बसाल्छु। ल हेर्नुहोस् त, मैले ग्यासमा चाहिँ फराकिलो कराही बसाइसकेको छु। अब अन गर्छु ग्यास पनि। अब हामीले यसमा तेल लगाउने। यो तेललाई चाहिँ हामीले तातो हुन दिनुपर्छ। ल हेर्नुहोस् त, तेल पनि तातिसकेको छ। अब हामीले यसमा पोर्क मासु लगाउने। अब हामीले यसलाई चाहिँ यसरी माथिबाट तेल दिँदै मजाले फ्राई गर्नुपर्ने हुन्छ। हामीले यसरी क्रिस्पी पोर्क चप बनाउँदा चाहिँ फ्राई गर्ने फराकिलो भाँडा चाहिन्छ अनि गहिरो पनि हुनुपर्छ। ल हेर्नुहोस् त, मैले यसरी मासुलाई फ्राई गरेको पनि 2 मिनट जति भइसक्यो। अब हामीले चाहिँ यसलाई अर्कोपट्टि फर्काइदिने। यसरी मासु फ्राई गर्दा चाहिँ हामीले नआत्तिकन फ्राई गर्नुपर्ने हुन्छ। यसरी माथिबाट तेल पनि राख्दै जाने। ल हेर्नुहोस् त, यो मासु पनि एकदमै क्रिस्पी भइसकेको छ। यो राम्रोसँग पाकी पनि सकेको छ। अब हामीले यो बाँकी भएको मासुलाई पनि तेलमा फ्राई गर्ने। ल हेर्नुहोस् त, यो क्रिस्पी फ्राई पोर्क पनि पाकिसकेको छ। अब यसलाई पनि हामीले पाखामा निकाल्ने। यसरी फ्राई गरेको पोर्क चाहिँ बाहिरबाट एकदमै कडा हुन्छ अनि भित्र चाहिँ नरम हुन्छ। मलाई चाहिँ यसरी फ्राई गरेको पोर्क एकदमै मिठो लाग्छ, त्यही भएर मैले यो रेसिपी हजुरहरूसँग सेयर गरेको छु। अब चाहिँ हामीले योसँग खाने अचार बनाउनु पर्छ। फ्राई पोर्कसित खाने मैले यहाँ अचार बनाउनको लागि यही तेलमा खुर्सानी फ्राई गर्छु। ल हेर्नुहोस् त, फ्राई पोर्कसित खाने अचार बनाउनको लागि मैले यो तेलमा खुर्सानी फ्राई गरेको छु। यो खुर्सानीलाई हामीले मजाले फ्राई गर्नुपर्ने हुन्छ। खुर्सानी पनि फ्राई भइसक्यो। अब हामीले यसलाई चाहिँ निकाल्ने।
अब मैले ग्यास बन्द गर्छु। यो खुर्सानीलाई चाहिँ हामीले एकछिन सेलाउन दिनुपर्छ। ल हेर्नुहोस् त, खुर्सानी पनि सेलाइसक्यो। अब हामीले खुर्सानीलाई मिक्सरमा लगाउने। अब हामीले यसमा अदुवा र लसुन पनि लगाउने। त्यो रातो खुर्सानी चाहिँ त्यति साह्रै पिरो छैन, त्यसैले मैले दुईटा डल्ले खुर्सानी पनि लगाइदिन्छु। स्वाद अनुसार नुन पनि लगाउने। हामीले चाहिँ बासनाको लागि थोरै पतिना पनि लगाइदिने। अब यसमा कतिको अमिलो खानुहुन्छ त्यो अनुसारले कागतीको रस लगाइदिने। अब हामीले यसमा थोरै तेल लगाइदिने। अब चाहिँ यसलाई हामीले मसिनो बनाउने। ल हेर्नुहोस् त, अचार पनि मिठो भएर रेडी भइसक्यो। मैले यस्तै यस्तै सजिलो र मिठो मिठो रेसिपी हजुरहरूको सामु लिएर आउने नै छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई पनि पुरा हेरेर लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। मेरो भिडियो पुरा हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।